शिक्षक सेवा आयोगको तयारी गरिरहनुभएका सम्पूर्णमा नमस्कार। म रबिन घिमिरे। तपाईँ यति बेला रबिन घिमिरे युट्युब च्यानल हेर्दै हुनुहुन्छ। आजको भिडियोमा म तपाईहरूलाई शिक्षक सेवा आयोगका केही महत्त्वपूर्ण प्रश्नोत्तरहरू राख्दैछु। कृपया भिडियो अन्तिमसम्म हेर्नुहोला र यो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। लागौँ आजको विषयवस्तुतर्फ। संयुक्त राष्ट्रसङ्घको मोटो के रहेको छ? संयुक्त राष्ट्रसङ्घको मोटो it's your world रहेको छ। संयुक्त राष्ट्रसङ्घको न्यायिक अङ्ग कुन हो? संयुक्त राष्ट्रसङ्घको न्यायिक अङ्ग अन्तर्राष्ट्रिय न्यायालय हो। पश्चिम गोलार्धको महादेश भनेर कुन महादेशलाई चिनिन्छ? पश्चिम गोलार्धको महादेश भनेर उत्तर अमेरिकालाई चिनिन्छ। गङ्गा जमुना झरना कुन जिल्लामा पर्छ? यसको सही उत्तर हो धादिङ। गङ्गा जमुना झरना धादिङ जिल्लामा पर्छ। क्यामेराका आविष्कारक को हुन्? यसको सही उत्तर हो जोसेफ निएसी। छोटो समयमा नै तीव्र वृद्धि र परिवर्तन देखिने अवस्था कुन हो? यसको सही उत्तर हो यौवनावस्था। अरूलाई मनपर्ने व्यवहार प्रदर्शन गर्ने अवस्था डडट हो। अरूलाई मनपर्ने व्यवहार प्रदर्शन गर्ने अवस्था उत्तर बाल्यावस्था हो। इन्द्रिय क्रियाको स्थान महत्त्वपूर्ण हुने सिकाइ सिद्धान्त डट हो। इन्द्रिय क्रियाको स्थान महत्त्वपूर्ण हुने सिकाइ सिद्धान्त व्यवहारवादी सिकाइ सिद्धान्त हो। वैज्ञानिक अवधारणा, तथ्य, सिद्धान्त र नियमप्रतिको जिज्ञासा बोध र व्यावहारिक जीवनमा प्रयोग सम्बन्धी सक्षमता कुन तह अन्तर्गत पर्छ? यसको सही उत्तर हो आधारभूत तह 6-8। विद्यार्थीमा तार्किक क्षमताको विकास गर्न कुन शिक्षण विधि उपयुक्त हुन्छ? यसको सही उत्तर हो समस्या समाधान विधि। बालबालिकाको संवेग विश्लेषण गरी गरिने कक्षा कोठाको व्यवस्थापन कस्तो व्यवस्थापनभित्र पर्छ? यसको सही उत्तर हो मनोवैज्ञानिक। एउटै कक्षाका सबै विषय एउटै शिक्षकले पढाउने खालको शैक्षणिक सङ्गठन कुन सङ्गठनभित्र पर्छ? यसको सही उत्तर हो कक्षा शिक्षण। सिकारुका आवश्यकता अनुसार डिजिटल सामग्रीको विकास तथा उपयोग शिक्षकको कुन सक्षमतासँग सम्बन्धित छ? यसको सही उत्तर हो सूचना तथा सञ्चार प्रविधि। शिक्षालाई वैज्ञानिक, प्राविधिक, व्यावसायिक, सिपमूलक, रोजगारमूलक बनाउँदै सक्षम प्रतिस्पर्धी जनशक्ति तयार गर्ने यो नेपालको संविधानको कुन कुरासँग सम्बन्धित छ? यसको सही उत्तर हो नागरिकका आधारभूत आवश्यकता सम्बन्धी नीति। विद्यालयमा शैक्षिक गुणस्तर वृद्धि गर्न जनचेतनामूलक कार्यक्रम, तालिम गोष्ठी, सेमिनार तथा कार्यशाला सञ्चालन गर्ने काम कसको हो? यसको सही उत्तर हो गाउँ शिक्षा समिति।